तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी। तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी। आँखा जो त्यो आभास भो मायाको देखेको पलभरमै अपनत्वको महसुस भो। सम्हाल्यो कसरी बुझाउ मन कसरी, उमङ्ग यो मनको तिमी सामु दर्शाउ कसरी। तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी। छटपटी हुन थाल्यो देखेको तो पलबाट घायल घायल मन झर्छ, आँसु सम्हालिन नसकेर आघात भएको छु। बाँच्छु कसरी यो विक्षिप्त मुटु लिएर हाँसु कसरी। तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी।
छैन छैन, मसँग कुनै हिम्मत छैन। अब म अनितासँग बिछोड भएर एक पल पनि बाँच्न सक्दैन, बरु म मृत्यु सहन सक्छु।
मृत्यु समस्याको समाधान होइन।
के हो त समस्याको समाधान?
समस्याको समाधान तैँले आफ्नो विगतका सबै सत्य कुरा उसलाई बताएर उसको मन जित्न सक्नुपर्छ। यदि अनिताले आफैले सत्य पत्ता लगाए भने तँलाई घृणा गर्नेछ।
कसरी बताऊ म उसलाई म विगतमा बिग्रेको मान्छे थिएँ भएर, रक्सी खाएर श्रीमती पिट्थे भएर कसरी बताऊ म?
जसरी तैँले भन्नै पर्छ।
सक्दिनँ म भन्न, उसलाई भन्न सक्दिनँ, ममा शक्ति छैन, छैन ममा शक्ति छैन, म उसलाई बताउन शक्ति छैन, ममा शक्ति छैन।
के भयो सर?
सोच्दा सोच्दा मेरो दिमागले काम गरिसक्यो, दिमाग पञ्चर भइसक्यो, के गर्नु कसो गर्नु छटपटी हुन्छ।
यो समय नै यस्तो छ, बास सम्हालिन सक्नुपर्छ।
सम्हालिनुपर्छ, सम्हालिनुपर्छ कमलाजी, सम्हालिनुपर्छ, मलाई पनि थाहा छ। तर पनि एकपछि अर्को समस्यासँग जुझ्न साह्रै गाह्रो हुँदो रहेछ। मेरो जस्तो समस्याको समाधान गर्न यो संसारको कुनै मानव जातलाई पनि नपरोस्।
परोस्, जस्तो सुकै समस्या आइपरे पनि परोस्, म साम दाम दण्डभेद अपनाउन तयार छु। मैले पवन सरको एरियामा अनिताले जसलाई भेट्न जान्छे त्योलाई पैसा खर्च गरेर भए पनि पवन सरले उर्मिलाको हत्या गरेकै हो भनेर झुटो बोल्न लगाउनै पर्नेछ। त्यसपछि मैले पवन सरको नजरबाट अनितालाई हटाउनै पर्दैन, अनिता आफै हट्छे।
दाइ नमस्ते।
नमस्ते।
हजुरले उर्मिलालाई चिन्नुहुन्छ?
चिन्छु।
ए, उर्मिलाको हत्या भएको हो कि आत्महत्या, हजुरलाई केही थाहा छ होला?
कोही हत्या भन्छन्, अहिलेसम्म हत्यारा पत्ता लागेको छैन।
ए हो र, हस् धन्यवाद दाइ।
हजुर। हस्।
चिन्यौ मलाई?
तपाईँ?
हो म।
हुन त तिमीले पनि अरूले जस्तै मलाई पागल नै सोच्यौ होला, होइन?
पागल नभए को हो त तपाईँ?
हुन त मानिसहरूले मेरो विश्वास गर्दैनन्, तर म मानिसहरूको भूत, भविष्य र वर्तमान बताउन सक्छु।
को हो त तपाईँ?
नाम त मानिसलाई बोलाउन राखिन्छ, तर मानिस उसको कामले चिनिन्छ। यो संसारमा सबै मानिस कर्म गर्नको लागि जन्मेका हुन्छन्, तर मानिसले आमाको कोखबाट धरतीमा आउने बित्तिकै धरतीको मोहले गर्दा आफ्नो कर्मलाई बिर्सिन्छ र तिमी जस्तै भौतारिन्छ।
तपाईँको मतलब?
तिमी आफू किन र केका लागि जन्मिएको बिर्सिएर उर्मिलाको हत्या हो कि आत्महत्या हो कि बुझ्नको लागि यो सब पाइला चालिरहेछौ, हो कि होइन?
तपाईँलाई कसरी थाहा भयो?
मैले अघि नै भने नि, मलाई मानिसको भूत, भविष्य र वर्तमान सबै थाहा हुन्छ भनेर। तिमी बाटोमा जो जोसँग भेट हुन्छ ती सबैले तिमीलाई उर्मिलाको हत्या भएको हो भन्छ। तिमीले अघि जोसँग सोध्यौ नि, उसले पनि उर्मिलाको हत्या भएको हो, तर हत्यारा पत्ता लागेको छैन भने, होइन?
हो। तपाईँलाई थाहा छ त उर्मिलाको बारेमा?
थाहा छ, मलाई सबै कुरा थाहा छ, तर तिमीलाई अहिले नै सत्य कुरा भन्न मिल्दैन। अहिले मैले तिमीलाई साँचो कुरा बोलेँ भने म सृष्टिको नियम विरोध हुनेछु। मलाई मेरो कर्मको बारेमा सबै कुरा थाहा छ, त्यसैले अहिले म तिमीलाई सत्य कुरा बताएर म आफ्नो कर्मलाई बिर्सन चाहन्न।
तपाईँले त मलाई पागलै बनाइदिनुहुन्छ जस्तो छ।
कुनै पनि मान्छेले आफ्नो कर्मलाई चिनेर त्यसको फल प्राप्त गर्नको लागि पागलको संज्ञा त पाउनै पर्छ।
हे भगवान, ल भन्नुहोस् त अब मैले के गरौँ?
तिमी आफ्नो कर्मलाई चिन्ने कोसिस गर कि तिमी यो धरतीमा केका लागि जन्मेको हो भनेर।
मेरो दिमागले यसै त केही सोच्न सकिरहेको थिएन भने झन् तपाईँको कुराले त म आफूले आफूले बिर्सिन लागेँ।
हो, तिमीले आफूले आफैलाई बिर्सिनुपर्छ कि म अनिता हो भनेर, तब मात्र तिमीले कर्मलाई चिन्छौ।
हे भगवान,
यसैमा तिम्रो भलाइ छ कि उर्मिलाको हत्या भएको हो कि आत्महत्या भएको हो कि पत्ता लगाउने कुरा छोडेर पहिला उर्मिला चाहिँ को हो भन्ने कुरा पत्ता लगाउने कोसिस गर, तब तिमीले तिम्रो कर्तव्य चिन्नेछौ। होइन भने पवनको नामले तिमी मारिनेछौ र तिम्रो हत्या पनि रहस्यमय नै हुनेछ।
तपाईँ यो के भन्दै हुनुहुन्छ?
म जे भन्दैछु सत्य भन्दैछु, तिमी मान या नमान, सत्य सत्य नै हुन्छ, तिमीले भोग्नै पर्छ। त्यसैले आफ्नो कर्मलाई चिन।
हे भगवान, अब मैले कसरी चिन्नु मेरो कर्म के हो भनेर?
अहिले म तिमीलाई सचेत गराउन मात्र सक्छु,
ल भन्नुहोस् त।
बुझ्यो नि त? लौ यो धागो घरमा गएर सबै सुतेपछि कम्मरमा बाँध। मैले भनेको मान, तिम्रो कर्म के हो, तिमी के का लागि जन्मेको सबै कुरो थाहा हुन्छ। ल अहिले घर जाऊ।
भन्, अब के गर्छस्?
पवन सरबाट म एक्कासी टाढा हुन त सक्दिनँ, किनकि पवन सर मेरो आदत बनिसक्नु भएको छ। तर म पवन सरले थाहा नपाउने गरी बिस्तारै बिस्तारै टाढा हुन्छु, किनकि एक्कासी टाढा हुँदा पवन सरले पनि त सहन सक्नुहुन्न। मलाई थाहा छ पवन सरले मलाई एकदमै माया गर्नुहुन्छ। म बिना पवन सर बाँच्न सक्नुहुन्छ जस्तो त लाग्दैन मलाई। तर पनि हामी एक दिन त टाढिनु नै छ।
त जुन कदम चाल्न गइरहेकी छेस् त्यो गलत छ।
थाहा छ मलाई, मेरो नियति नै यही हो।
हो, नियतिमा लेखेको कुरा सबै समय आएपछि भोग्दै जानुपर्छ भनेर तैँले नै मलाई भन्ने गर्थिस् होइन र?
हो, तर मेरो नियतिमा यति धेरै पीडाहरूको सामना गर्नुपर्छ भनेर मैले सोचेको पनि थिइनँ। जाबो रक्सी खाने कुलतले गर्दा आज म पल पल तडपेर बसेको छु। यो रक्सीको लत त मेरो शत्रुलाई पनि नपरोस्।
हो, रक्सीले क्षणिक मजाको कारणले जीवनलाई तहस नहस गर्छ भन्ने कुरा हामीले जनतामाझ जनचेतना जगाउनुपर्छ, बुझ्यौ?
तैँले मेरो मनको कुरा गरिस्। रक्सी सेवनले कसैको पनि राम्रो गराउँदैन भनेर सन्देश दिनको लागि नै मैले यो तरङ्ग टेलिभिजनको स्थापना गरेको।
मैले जनसङ्ख्या तथा वातावरण मन्त्रालयमा रक्सी स्वास्थ्यको लागि हानिकारक छ भन्ने विज्ञापनको लागि प्रपोजल हालेको थिएँ, त्यसको आज एग्रिमेन्ट छ। हिँड जाउँ।
ल हिँड त ल।
ओइ अनिता, अन्त होइन यो आजभोलि सोचेर मात्रै बसिरहेकी छ त। ओइ के त बोल, के सोचेर बसेकी? होइन के भयो तँलाई? पहिला त सबै कुरा मसँग गर्थिस्, अहिले त के पनि भन्दिनस्।
केही भएको छैन मलाई।
त मसँग केही कुरा लुकाउँदैछस्। भन्, के कुरा लुकाइरहेछस्?
कति किचकिच गर्दै रहेछ हौ, केही भएको छैन भने त। किचकिच किचकिच, एकछिन आनन्दले नि बस्न दिँदैन।
होइन के भएछ यसलाई? पहिला त सबै कुरा मसँग गर्थे, अब मैले यो कुरा पवन सरसँग गर्नै पर्छ।
भन्न त भन्ने, तर उसले इन्कार गर्यो भने म त्यो पल सहन सक्दिनँ।
यता तपाईँ त्यो पल सहन नसक्ने, उता अनिताको हालत त्यस्तो छ।
कस्तो छ अनिताको हालत?
पहिला त ऊ मसँग सबै कुरा सेयर गर्थे, अहिले त कुरा सेयर गर्ने त परे जाओस्, मसँग राम्रोसँग बोल्दा नि बोल्दिनँ, खालि टोलाएर बस्छे अनि सानसानो कुरामा रिसाउँछिन्। मैले अनिताको हालत देख्न नसकेर हजुरलाई कल गरेर बोलाएकी हुँ।
अनिता हिजो आज मसँग पनि त्यति बोल्दिनँ। ऊ नबोल्दा मलाई साह्रै छटपटी हुन्छ। ऊ आफू तडपेर मलाई चाहिँ किन तडपाइरहेकी छ?
म तडपेको चाहिँ कसले देख्ने यहाँ? यो अफिसमा आएदेखि पवन सर तपाईँलाई पाउने चाहनाले मेरा प्रत्येक दिन र रातहरू तडपिएर बितेका छन्। अझै कति तडपिनु पर्ने हो थाहा छैन। कस्तो भाग्य रहेछ मेरो। झन् यो अनिता आएदेखि त दिमागले काम पनि गर्न छोडिसक्यो।
के भयो म्याम?
के हुनु, हिजो आज त अफिसमा काम पनि गर्न मन लाग्दैन मलाई। अब बस।
त्यस्तो के भयो र म्याम?
हेर न, तिम्रो भविष्यको बारेमा सोच्दा सोच्दा मेरो दिमागले कामै गर्न छोडिसक्यो।
मेरो भविष्य
हो, तिम्रो भविष्य। म तिमीलाई उर्मिलाको जस्तो नर्कको जीवन जिउन कदापि दिने छैन।
नर्क जस्तो मेरो जीवन रे?
म तिमीलाई शब्दले त बुझाउन सक्दिनँ, तर बचाउन चाहिँ अवश्य सक्छु। त्यसैले तिमी र म हाम्रो जनकपुर शाखामा सरुवा लिउँ न। पवन सरबाट तिमी टाढा भएपछि तिमी त्यो नर्कमा जानै पर्दैन। अनिता, के सोचेको?
केही होइन म्याम।
अनिता, तिमी मेरो क्याबिनमा आऊ त, तिमीसँग काम छ।
हजुर सर। हस् सर।
अनिता, म तिमीलाई नर्कबाट जोगाउन खोजिरहेको छु। सरले तिमीलाई नर्कमा लानको लागि आफ्नो क्याबिनमा बोलाउँदै हुनुहुन्छ। अनिता, मैले त तिमीलाई सम्झाएको मात्रै हो, निर्णय तिम्रो।
हस् म्याम, म तपाईँले भनेको मान्छु। अहिलेलाई चाहिँ म जान्छु ल।
ओके, अब आइन ऊँट पहाड के नीचे।
सर।
अनिता बस। तिमीलाई के भएको छ?
केही भएको छैन सर।
केही न केही त तिमीलाई पक्कै भएको छ। तिमी मसँग केही कुरा लुकाउँदैछौ। भन अनिता, के भएको छ तिमीलाई?
मैले भनेको मान्नुहुन्छ सर?
अहिलेसम्म के मानेको छैन र मैले तिमीले भनेको?
अरू माग र यो मागमा अलिक फरक छ।
तिम्रो लागि फरक होला, मेरो लागि तिम्रो माग सिर्फ माग हो, जुन मैले पुरा गर्नुपर्छ।
मलाई यहाँबाट जनकपुर शाखा सरुवा दिनुहोस् सर।
सरुवा? अनिता, तिमी के भन्दैछौ?
म यही भन्दैछु, मलाई सरुवा चाहियो।
म अनिताको सरुवा गरेर कसरी खुसी हुन सक्छु? तपाईँ आफै भन्नुहोस्, मुटु बिनाको धड्कन सम्भव छ र?
कुरा सम्भव असम्भवको होइन, कुरा योगको हो, घडी पला नक्षत्रको हो र ग्रह गोचरको हो। तपाईँले पहिले पनि मैले भनेको नमानेर आज यो दुःख भोगिरहनु भएको छ। अझै पनि अनिताको सरुवा नगर्ने हो भने तपाईँकै कारण अनिताको हत्या हुन्छ। अब मलाई यो नसोध्नु कि किन कसरी भनेर। मैले तपाईँलाई सबै कुरा पहिले नै भनिदिइसकेको छु। त्यही अनुसार अनितालाई पनि मैले सल्लाह दिएको छु, बाँकी तपाईँको इच्छा।
हो, उहाँले भनेको मान्नुहोस् सर। यो चक्रिय प्रणालीलाई हामीले मान्नै पर्छ। उहाँले भनेको कुरा अहिलेसम्म टरेको छैन।
ओके, म अनिताको सौरा गराउन तयार छु। आजको यो बिछोड सहेर भोलि मेरो अनितासँग सम्बन्ध जोडिन्छ भने म आफ्नो ज्यानको बाजी राखेर पनि सहनेछु।
यो सहने कुरा होइन, यो सही र गलतको हो। त सबिना म्यामको कुरा सुनेर पवन सरसँग टाढिनु भनेको आफ्नो खुट्टामा आफैले बञ्चर हान्नु हो।
त जेसुकै भन्, जेसुकै होस्, मैले निर्णय गरिसकेँ। अनिता आफ्नो वचनमा पक्का छे।
ल माने, त वचनको पक्का छेस्। एकचोटि बाबा र मम्मीको बारेमा सोच त। तैँले आफ्नो वचनको लागि आफ्नो आमा बाबालाई समेत बिर्सिस् है। त नहुँदा के हुन्छ भन् त तेरो आमाको हालत?
हे भगवान, किन सधैँ मलाई यस्तै दुधारमा राख्छौ? हो देवी, तैँले ठिक भनिस्। मैले मेरो खुसीको लागि यो संसार देखाउने आमा बुवालाई समेत बिर्सिरहेको थिएँ। तैँले मेरो आँखा खोलिदिस्। Thank you Devi.
मलाई जुन कुराको डर थियो त्यही भयो। अब तपाईँमाथि साङ्घातिक हमला हुन सक्नेछ, सतर्क रहनुहोला। मैले अनितालाई तपाईँबाट टाढा बनाएर यो हमला रोक्न खोज्दै थिएँ।
मैले तपाईँको कुरा बुझिनँ। कसले गर्छ ममाथि साङ्गतिक हमला?
योजना अरू कसैको हुन्छ, तर नाम चाहिँ अनिताको आउँछ।
योजना कसको हुन्छ?
सबिना।
सबिनाले म माथि किन हमला गराउने?
किन के को लागि कुरा छर्लङ्ग छ। कुनै पनि हालतमा सबिनाले अनिता तपाईँको हुन दिन्न। त्यसैले म भन्दैछु, तपाईँको कारण अनिताको हत्या हुन सक्छ। त्यसैले मैले अनितालाई तपाईँको ग्रह दशा ठिक नहुन्जेल तपाईँबाट टाढा बनाउन खोजेको।
अनिताले मेरो कुरा काट्दैन। म उसलाई जनकपुरको शाखामा जानै पर्छ भनेर मनाउनेछु।
सर, अनिता सबिना म्याम जस्तै ऊ पनि जिद्दी छ। उसले नजाने निर्णय गरेकी छे भने ऊ जाँदैन। मेरो विचारमा हामीले यो कुरा उसलाई थाहा नदिई सतर्क हुनुपर्छ।
कुरा सही हो। मैले भनेको जस्तै मन्त्र जप्नुहोस्, मैले भनेको जस्तै पूजा पाठ गर्नुहोस्। उपाय यही।
जस्तो सुकै उपाय लगाउँदा पनि किन म सफल हुन सकेकी छैन? के मेरो ग्रह दशा नै बिग्रेको हो त? पक्कै पनि मेरो दिन बिग्रेकै हुनुपर्छ, नत्र बन्न लागेको काम किन बन्दैन? मैले एउटा राम्रो ज्योतिषीलाई देखाउनै पर्छ, तर त्यस्तो राम्रो ज्योतिषी को छ र? शान्ति, मेरो समस्याको समाधान यसैले गर्ने छे। हेलो, ठिकै छु।
के छ खबर?
म एउटा समस्याको कसरी समाधान गर्ने होला भनेर सोचिरहेको थिएँ। त्यो समस्याको समाधान तेरो कल आएपछि समाधान भयो।
के हो त्यस्तो समस्या भन त मलाई।
हेर्न, मलाई एउटा राम्रो ज्योतिषी चाहिएको थियो। तैँले मेरो सबै कुरा बुझिस् नि?
बुझे बुझे।
ल।
नमस्ते सही साहब, म पवन कार्की बोल्दैछु। हजुर हजुर, त्यहाँ अनितालाई ल्याएको रहेछ। होइन होइन, ऊ चोर होइन हजुर। उसलाई मैले नै मेरो घरमा पठाएको। राति गएको कारण चाहिँ गाउँलेहरूले चाहिँ चोर सम्झेर पुलिस बोलाएछन्। हजुर, उसलाई छोडिदिनुहोस् हजुर। हुन्छ हुन्छ, छोडिदिनुहोस्। हस्। अनिता घरमा चाहिँ किन गई त? Hello, Thank you भनिरहनु पर्दैन, तिमीलाई समस्याबाट जोगाउनु मेरो कर्तव्य हो।
Thank you sir.
सिधै अफिस आएर मेरो क्याबिनमा
हस् sir. May I come in sir?
आऊ, बस। ल भन त, म नभएको बेला मेरो घरमा किन गएको तिमी?
सर, हजुरले मलाई जोगाउनु भयो, त्यसको लागि फेरि पनि thank you भन्न चाहन्छु। तर म त्यहाँ किन गएको त्यो चाहिँ हजुरलाई बताउन सक्दिनँ।
ओके, तिमीले नभने पनि मैले थाहा पाइसकेँ तिमी त्यहाँ किन गएको भनेर।
ल भन्नुहोस् त।
तिमी जुन विषयमा अनुसन्धान गर्दैछौ त्यसको सबुत खोज्न। I am right?
Yes sir.
ल छोड यी कुराहरू। तिमीले मसँग सरुवाको कुरा गरेको थियौ नि, मैले सबिना म्यामलाई भनिसकेको छु। कहिले जान्छौ जनकपुर शाखामा?
सर, सबिना म्यामले हजुरलाई केही भन्नु भएन मेरो सरुवाको बारेमा?
खै मलाई त सबिनाले त्यस्तो केही कुरा गरेकी छैन। तिमी यत्रो दिन अफिस नआएको देखेर म त तिमी जनकपुर शाखामा गइसकेको होला भन्ने सोचेको थिएँ।
सर, म उर्मिलाको मृत्यु हत्या हो या आत्महत्या हो भन्ने पत्ता लगाउने धुनमा मेरो घरमा रोगी आमा हुनुहुन्छ। उहाँ मेरो हातबाट बाहेक अरूको हातबाट खाना खानुहुन्न भन्ने कुरा नै बिर्सिएको थिएँ। म मेरो आमाको कारण मैले चाहेको सरुवा पनि सबिना म्यामलाई क्यान्सल गराइदिनु भनेको थिएँ।
मन त मेरो पनि थिएन तिमीलाई सरुवा गराउने।
किन र सर?
तिमी सबै कुरा बुझी बुझी किन अन्जान बन्दैछौ?
सर, यो मेरो बाध्यता हो। जबसम्म म उर्मिलाको।
थाहा छ मलाई। अब हामी उर्मिलाको बारेमा कुरै नगर्ने, हस्?
हस् सर।
आज मेरो खासै काम पनि छैन। तिमीलाई कतै घुम्न जान मन छ?
सर, मन त मलाई पनि हजुरको अँगालोमा बाँधिएर संसारलाई भुल्न मन छ नि।
अनिता,
हजुर सर।
के सोचेको?
केही पनि होइन सर।
कतै घुम्न जान मन छ भने भन।
कुनै दिन सर। हिजोदेखि घर गएको छैन, बाबा आमा आत्तिनु भएको होला। अहिले म जाउँ सर?
ओके, जाऊ,
हस् सर, बाई सर।
बाई। कहिलेदेखि मेरो गर्भदशा सिद्धिन्छ होला? हे भगवान, किन मलाई यति धेरै छटपटी सहन बाध्य बनाउँछौ? कहिले होला मैले अनितालाई आफ्नो अँगालोमा पाउँ? हेलो, हजुर। सबै सबिना म्यामलाई भन्नु न। हस् हस्।